NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको साथ जीवनभरको। स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको वकिल र पार्टीकै नेता यज्ञमणि न्यौपाने हुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी, नमस्कार।
रविजी दुई ठाउँबाट रिहा हुनुभयो, अब अर्को ठाउँमा जाँदै हुनुहुन्छ, तर तपाईँहरूले वकिललाई चाहिँ किन जाइ लाग्नुभयो, किन आक्रमण गर्नु मलाई बताउनुहोस् त। दिनेश त्रिपाठीप्रति किन रिसी बिसाँधेको?
तपाईँहरूले भन्ने शब्द इन्डिकेटको रासपाले गर्न खोज्या हो भने त्यो गलत हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले गरे होइन त्यो आक्रमण?
होइन।
आइसक्यो सबै तथ्य प्रमाण। यज्ञमणिजी, तपाईँ त सत्य बोल्ने मान्छे।
त्यही त सत्य बोल्दैछु त म। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवक्ताले जोसुकै राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य रहेछ भने पनि निर्ममपूर्वक कारवाही गर्नु भनेर प्रेस विज्ञप्ति सबैभन्दा पहिले रिलिज गरे होइन।
तर प्रहरीको रिपोर्ट बाहिर आइसक्यो, राष्ट्रिय स्वतन्त्र पार्टीकै कार्यकर्ताले आक्रमण गरे भनेर।
कसको कार्यकर्ता भन्नेमा प्रश्नै नजाउँ न, फेरि त्यसलाई पनि राजनीतिकरण नगरौँ। एउटा कानुन व्यवसायी जो आफ्नो पेसागत धर्म निर्वाह गर्न इजलासमा गएर बाहिर आइरहेछ, आफ्नो अफिसमा गइरहेछ, ऊमाथि प्रहार हुन्छ भने कुन पार्टी, कुन तह, कुन ओहदा, कुन पद, कुन प्रतिष्ठासँग हिसाब हुन्छ?
तर तपाईँको पार्टीले त यतिखेर दिनेश त्रिपाठीमाथि गरेको आक्रमणलाई जिम्मा नलिएर होइन भनेर भन्न मिल्छ?
छोडिदिनु न, कहाँ त्यसो भनेको छ? जोसुकै भए पनि कारवाही गर्नुपर्छ हौ भनेको छ त।
अनि पार्टीको कार्यकर्तालाई कारवाही गर्नु पर्दैन?
जोसुकै भए पनि कारवाही गर्नुपर्छ भनेको छ। इभन राष्ट्रिय स्वतन्त्र पार्टीको अनुशासन आयोगको बैठक शुक्रबार 2 बजे बस्दैछ छानबिन गर्नका लागि। अब के भन्नुहुन्छ, यसलाई राजनीतिकरण गर्ने कि कुनै एउटा व्यक्ति गलत रहेछ?
होइन, दिनेश त्रिपाठीले बिगारेको त केही पनि थिएन।
त्यही बिगारेको छैन र त यस्तो गर्नु हुँदैन भने त। स्वतन्त्र कानुन व्यवसाय मञ्चले विदिन 10 मिनटमा चाहिँ तपाईँको चाहिँ प्रेस विज्ञप्ति जारी गर्यो।
तपाईँले ज्यानै लिने गरी आक्रमण गर्नुभयो,
त्यही गर्नु हुँदैन भने हो। एउटा कानुन व्यवसायमाथि कुनै पनि व्यक्तिले गर्नु हुँदैन भने हो। तर यो चाहिँ नजोडौँ है, कुनै अमुक पार्टीलाई।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले आक्रमण गरेको भनेर प्रमाण त बाहिर आइसक्यो। नजिर तपाईँलाई राम्रोसँग अध्ययन गर्नुहोस् न विगतदेखि वर्तमानसम्म।
तपाईँहरूले यसरी व्याख्या गरिदिनु भयो भने कानुन व्यवसायमाथिको प्रहार राजनीतिकरण हुन्छ र अनि के हुन्छ, कानुन व्यवसाय फेरि अप्ठ्यारोमा पर्छन्। त्यसैले राजनीतिकरण नगरौँ।
होइन कि तपाईँको पार्टीका कार्यकर्ताहरू त्यस्तै छन् नि त, के गर्नुहुन्छ, उदण्ड छन् क्या।
कुनै तपाईँ कसलाई
विरोध सहनै सक्दैनन्।
त्यो को हो चाहिँ, त्यसको नाम बताउनुहोस् त मलाई, त्यो चाहिँ सहन नसक्ने। कुनै पनि राजनीतिक पार्टीभित्र रहेका साधारण सदस्यहरू, कुनै पनि राजनीतिक दलको आवरणमा रहेका कुनै पनि सदस्यहरूले कुनै पनि आपराधिक कार्य गर्यो भने पार्टीले जिम्मा लिन सक्छ, त्यो जिम्मा कसले लिनुपर्छ?
तपाईँहरूले त रामधुलाई गर्नुभयो क्या दिनेश त्रिपाठीमा।
कसले तपाईँहरूले भने?
राष्ट्रिय स्वतन्त्र पार्टीले बारम्बार तपाईँले मान्नुपर्छ, स्वीकार्नुपर्छ त्यो कुरा। जतिसुकै तपाईँले झुटो कुरा बोले पनि, ढाँटे पनि।
तपाईँलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय बमोजिम एउटा कानुन व्यवसायमाथि प्रहार भनेको भएको भन्ने लाग्छ कि तपाईँले
त्यसो भए किन कारवाही गरेको त, किन आक्रमण गरेको त?
कसले गरे?
राष्ट्रिय स्वतन्त्र पार्टीले।
राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा कानुन व्यवसायमाथि आक्रमण गर्छ?
दिनेशजीले सबै कुरा भनिसक्नुभयो हिजो जनता जान्न चाहन्छन् कार्यक्रममा, राष्ट्रिय स्वतन्त्र पार्टीले गरे भनेर।
पहिला ऋषिजी, तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र अधिवक्ता यज्ञमणि न्यौपाने पनि छ र यज्ञमणि नेउपाने जस्ता कानुन व्यवसायी पनि छन्। जसले चाहन्छन् विधिको शासन, जसले चाहन्छन् स्वतन्त्र न्यायपालिका, स्वतन्त्र न्यायपालिका अक्षुण्ण रहने भनेको कानुन व्यवसायी त्यसको एउटा प्रतिनिधि पात्र हो, जसले आफ्नो पक्षको हितका लागि बहस पैरवी गर्छ। त्यो उसको विचार र अभिव्यक्तिको हामी सम्मान गर्छौँ। यो विषयलाई किन राजनीतिकरण गर्नुहुन्छ? कुनै अमुक व्यक्तिले कुनै राजनीतिक खोल ओढेर या नओढेर त्यो किसिमको हरकत गर्यो भने उसलाई सजाय गर्ने कि अब कुनै एउटा पार्टीलाई चाहिँ त्यसको दोष लगाएर उन्मुक्ति प्राप्त गर्ने?
तपाईँले राम्रोसँग हेर्नु भएको छ, विगतदेखि वर्तमानसम्म 2 वर्षको दौरानमा तपाईँको पार्टीको नीतिको कुरा गर्दाखेरि सुरुमा तपाईँहरूले पत्रकारमाथि आक्रमण गर्नुभयो, त्यो कुरा स्वीकार्नुहुन्छ नि?
तपाईँहरूले भनेको,
तपाईँको पार्टी सभापति रविजीले आक्रमण मिडियामाथि गरेर सुरु गरे होइन?
तपाईँ मलाई एउटा कुरा भन्नुहोस्, यो देशका सबै मिडियाकर्मीहरू ठिक छन्?
आज भन्नुहोस् तपाईँ ल,
सबै मिडियाकर्मीहरू ठिक छन्?
अभिव्यक्ति स्वतन्त्रता जसले पनि प्रयोग गर्न पाउँछ।
त्यो कसैले पनि पाउँदैन भनेको छैन। तर अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रताका नाममा बेइमानी र वैमनस्यता कायम गर्ने, समाजमा भ्रान्ति सिर्जना गर्ने र समाजलाई धुलिमेट पार्ने, नेपाली समाजको ओज तापलाई चाहिँ बिगार्न खोज्नेका विरुद्धमा त तपाईँ पनि बोल्नुहुन्छ होला नि। तपाईँ जतिको पत्रकार हुनुहुन्छ, तपाईँ एउटा इथिक्समा हुनुहुन्छ, पेसामा हुनुहुन्छ, तर इथिक्स र पेसामा नभएका, फर इक्जाम्पल तपाईँलाई दिउँ, शेरबहादुर देउवाको चाहिँ मृत्युवरण भयो, केपी ओली चाहिँ बेलुकै सकिएछन्, यस्ता समाचार आउँछन्, तिनीहरूका विरुद्धमा बोल्नु पर्दैन? अनि त्यो प्रेसमाथिको हमला हुन्छ। प्रेस स्वतन्त्रता भनेको के हो भने सत्य तथ्य सार्वजनिक गर्ने हो, तर समाजलाई भ्रान्ति पैदा गर्ने, अफवाह फैलाउने र सामाजिक संरचना बिथोल्ने किसिमका कार्य भयो भने जो पनि बोल्छ, तपाईँ पनि बोल्नुपर्छ। त्यतिखेर कुनै पार्टीलाई दोष लाउन पाइन्छ?
होइन, म त जहिले पनि बोल्छु यज्ञमणिजी, तर राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रविजीले 12 भाइको संज्ञा दिएर नेपाली सञ्चार माध्यममाथि आक्रमण गरेको त हो नि, त्यो कुरा मान्नुहुन्छ नि?
त्यो अर्को कुरा, त्यो सुन्नुहोस्,
त्यतिखेर गल्ती गरेको त हो नि।
दुईटा कुरा म बताइदिन्छु। त्यो चाहिँ व्यक्ति केन्द्रित कुरा होला। दल भने एउटा व्यक्ति मात्रै होइन है, फेरि दल भनेको त्यसको केन्द्रीय कमिटीको निर्णय हो, दल भनेको त्यसको चाहिँ संसदीय समितिको निर्णय हो, दल भनेको त्यसका चाहिँ विभिन्न विङ्सहरूको निर्णय हो। राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि विङ्सले प्रेस स्वतन्त्रता बन्देज गर्ने किसिमको निर्णय गरेका छ भन्दा छैन नि। मानवाधिकारको रक्षाको विरुद्धमा बोलेका छ? छैन नि। बरु के भनेको छ? लोकतन्त्रको सबैभन्दा नजिक हामी बस्छौँ भनेर सुरुवात गरेको यो पार्टी हो।
तर तपाईँले लोकतन्त्र, विधिको शासन, कानुन राज्यको कुरा गरिरहँदाखेरि पार्टीभित्र अराजकता त छ नि त, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
तपाईँले पार्टीभित्रको अराजकता कुन चिजलाई मान्नुभएको? मलाई
नेतृत्वलाई नमान्नेहरू छन् नि त,
नेतृत्व
नेतृत्वको छ नि खिलाफ जाने छैनन्, निर्देशन अनुसार काम गरेको छ त।
दुईटा कुरा हुन्छ,
अहिले जसरी विभिन्न ठाउँमा छ नि राष्ट्रिय स्वतन्त्र पार्टीको गतिविधिलाई तपाईँले हेर्नु भएको छ नि, अदालतमा बहस जारी छ, तपाईँ थुन्सेकको बहसमा केन्द्रित भइरहँदाखेरि पार्टीका कार्यकर्ताले अदालत बाहिर जुलुस प्रदर्शन गर्ने, नाराबाजी गर्ने, त्यो कहाँको लोकतन्त्र हो, कहाँको विधि शासन हो?
सुन्नुहोस् होइन, यसको पनि उत्तर दिन्छु म।
तपाईँ हाम्रो देशको कानुनी शासनको पक्षमा उभिएको मान्छे होइन?
कानुनको शासन, विधिको शासन भनेको के हो भने कुनै पनि नागरिक सडकमा आयो भने त्यो नागरिकको विरोध नगर्नुहोस्। तर राष्ट्रिय स्वतन्त्र पार्टी या कुनै पनि दलले निर्णय गरेर अदालत घेर, अदालतमा चाहिँ को विरुद्धमा बोल भनेर निर्णय गरेको छ आजसम्म? छैन नि। एउटा व्यक्ति उसको आत्मकुण्ठाले कुनै उद्देश्य प्राप्तिका लागि, कसैको रक्षा या कसैको चाहिँ सहयोगका लागि ऊ सडकमा आउँछ भने त्यो विषय राजनीतिक गर्ने विषय हुँदैन ऋषिजी।
राष्ट्रिय स्वतन्त्र पार्टी त वैकल्पिक राजनीतिक शक्तिको रूपमा आएको पार्टी, सुशासनको पक्षमा उभिएको पार्टी। आज आफ्ना विरोधीहरूलाई निम्त्या नै पार्नुपर्छ, सिद्ध्याउनुपर्छ, विरोधमा बोल्न दिनु हुँदैन, पार्टी नेतृत्वको आलोचना गर्नेलाई छोड्न हुँदैन, अन the स्पट कारबाही गर्नुपर्छ।
उदाहरण कसलाई बोल्न दिनु हुँदैन भन्यो?
हिजै तपाईँको पार्टी कार्यकर्ता दिनेश त्रिपाठीलाई के भने, छोडिदिनुहोस्, काट्नुहोस्, मार्नुहोस्,
त्यही कसले भन्यो? छोडिदिनुहोस्, काट्नुहोस्, मार्नुहोस् भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको कुन तहको नेताले बोल्यो?
सिद्ध्याइदिनुहोस्।
कुन तहको नेताले बोल्यो भन्नु न। अमुक सडकमा आएका नागरिकहरूको विषयलाई कसैलाई पूर्वाग्रह छ, कसैलाई आग्रह छ, कसैलाई उसको चाहिँ मुखमा चाहिँ उछितो काट्नु छ भन्ने नाममा त्यहाँ भएको क्रिया, त्यहाँ भएको एउटा चाहिँ वरिष्ठ कानुन व्यवसायमाथिको अपमान राष्ट्रिय स्वतन्त्र पार्टीको मुखा ल्याएर थोपर्न मिल्छ? को राष्ट्रिय स्वतन्त्र पार्टीको कुन तहको नेता थियो मलाई बताउनुहोस् त, तपाईँ सक्नुहुन्छ?
होइन, छानबिन गर्दाखेरि बाहिर आउँछ
त छानबिन गर्दा आउँछ, दोषी रहेछ भने राष्ट्रिय स्वतन्त्र पार्टीले कारवाही गर्छ, किन लिँदैन?
त्यसको जिम्मेवारी त लिनु पर्यो नि त।
दोषी रहेछ
अदालतबाट बहस गरेर बाहिर निस्किँदाखेरि वकिलको ज्यानै लिने गरी आक्रमण हुन्छ भने त्यो सही हुन्छ?
त्यो गर्नु त्यो कसले सही हुन्छ भनेको छ? राष्ट्रिय स्वतन्त्र पार्टी सही हुन्छ भनेको छ? नागरिक अधिकार कर्मीले सही हुन्छ भनेको छ? मानव अधिकार कर्मीले सही हुन्छ भन्छ? नेपाल बार एसोसिएसनले सही हुन्छ भन्छ? कसैले भन्दैन। यदि नागरिकको हकको रक्षा गर्ने हो भने पहिले कानुन व्यवसाय सुरक्षित हुनुपर्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको मान्यता पनि हो, अधिवक्ता यज्ञमणि नेउपानेको मान्यता पनि हो। तर सडकमा कोही कानुन व्यवसायमाथि बहस गरेर आएका क्रममा इभन रवि लामिछानेको मुद्दाको जारवालाका तर्फबाट बहस गरेर आएर फिर्केका अवस्थामा कोही अमुक व्यक्तिले उहाँमाथि आक्रमणको प्रयास गर्छ भने तपाईँहरूले किन त्यसलाई राजनीतिकरण गरे? बरु भन्नुहोस् न, राष्ट्रिय बरु भन्नु न, सुन्नु न ऋषिजी सुन्नु, बरु यसमा के भनिदिनुहोस् भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको नाम र खोल ओढेर कोही व्यक्तिले यस्तो गर्यो भने यसलाई सजाय गर्नुपर्छ भनेर हामी सबैले किन नबोल्ने भने?
होइन, विषयवस्तु त राजनीतिकरण भइसक्यो। पछिल्लो समय दिनेश त्रिपाठी प्रकरणमा त तपाईँहरू चुकिसक्नुभयो।
किन राष्ट्रिय स्वतन्त्र पार्टीको नाम जोड्ने? हामी भन्छौँ कुनै अपराध क्रियामा संलग्न हुने व्यक्तिको जात, धर्म, लिङ्ग, पेसा, व्यवसाय केही पनि हुँदैन, क्रिमिनल माइन्ड हुन्छ। यो सिद्धान्त यसमा चाहिँ लाग्दैन, अन्त सबै ठाउँमा लाग्छ भन्दा त्यो होइन ऋषिजी। हामीले के बुझ्नुपर्छ, हरेक घटनाक्रमलाई राजनीतिकरण गर्नु हुँदैन है। हरेक नराम्रा चिजलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई लगेर जोड्ने, हरेक राम्रा चिजलाई चाहिँ पुराना राजनीतिक पार्टीलाई लगेर जोडेर यो देश फेरि अप्ठ्यारामा नलैजाउँ है।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको भिडतन्त्रमा विश्वास गर्छ, सोसल मिडियाले जे लेखे त्यसलाई मान्छ र स्टन्टबाजीमा अगाडि बढ्यो भनेर धेरै आरोप तपाईँले खेप्नु भएको छैन, प्रमाणहरू बाहिर आएको छैन।
त्यो आरोप लगाउने को हो?
काङ्ग्रेस, एमाले, माओवादी सबैले भनिसक्यो, अब बुद्धिजीवीहरू सबैले, हरेक क्षेत्रका मान्छेहरूले।
काङ्ग्रेस एमाले माओवादीसँग सहमत भएर राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको हो, नम्बर 1। नम्बर 2, काङ्ग्रेस एमाले माओवादीले यो देशलाई उन्नति, समृद्धि, प्रगति हासिल गरेका कारणले कि उनीहरूले यो देशलाई ब्रह्मलुट कारण गरेका कारणले राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो, नम्बर 2। र तेस्रो कुरा, हिजोदेखि यो धमिलो पानीमा माछा मार्ने यी पुराना राजनीतिक पार्टीहरूलाई वैकल्पिक राजनीतिक शक्तिलाई समाप्त गर्ने क्रियामा अगाडि बढ्दाखेरि जे जे भन्दा हुन्छ, जे जे दोष लाउँदा हुन्छ, जे जे नचाहिँदो गर्दा हुन्छ, त्यही भनिराखेका कुराका पछाडि ऋषि धमला जस्तो पत्रकार पछाडि लाग्ला त लाग्दैन। थाहा छ पत्रकार भनेको के हो भन्दा सत्य तथ्य चाहिँ जनतालाई बुझाउने हो। अब ऋषिजी मलाई एउटा कुरा बताउनुहोस् त, जिल्ला अदालत अगाडि भएको त्यो वरिष्ठ अधिवक्तामाथिको प्रहार के राष्ट्रिय स्वतन्त्र पार्टीको ले लाएर आएको हो कि स्वतःस्फूर्त कुनै एउटा व्यक्ति उठेर राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध गरे हो? मलाई बताउनुहोस् त। त्यो जुनसुकै दलको होस्, छोडिदिनुहोस्,
होइन, जुनसुकै दलको होस् गलत काम भयो, राष्ट्रिय स्वतन्त्र पार्टीले गलत काम गर्यो,
त्यो गलत गर्नु हुँदैन, त गलत गर्नु हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीले गरे हो, व्यक्तिले गरेका कुरामा व्यक्ति पो दोषी हुन्छ।
दिनेश त्रिपाठीले आफ्नो कुरा राख्न पाउनुहुन्छ, रविजीको विरोध गर्न पाउनुहुन्छ, नैसर्गिक अधिकार हो।
कसले भन्नु? ऋषिजी सुन्नु न, दिनेश त्रिपाठीले होइन, अधिवक्ता यज्ञमणि नेउपानेले पाउँछ, समु थापाले पनि पाउँछ, हरिहर दाहालले पनि पाउँछ, बालकृष्ण नेउपानेले पनि पाउँछ, सर्वरत्न तुलाधरले पनि पाउँछ। तमाम कानुन व्यवसायीले आफ्नो पक्षको हितका लागि बोल्न पाउँछन्। अनि बोल्न नदिनेका विरुद्धमा चाहिँ कानुन निर्माण गरेका छ। इभन मैयो बार काउन्सिल एक्टमा संशोधन गर्दा कुनै पनि कानुन व्यवसायीले पेसागत आचरणमा बसेर आफ्नो चाहिँ पेसा चलाए बापतमा अर्थात् वकालत गरेर बहस पैरवी गरेर आउँदा या जाँदाका अवस्थामा कसैले आक्रमण गर्यो भने उसलाई सजाय गर्ने कानुन बनाऊ भनेर आज पनि त्यो विचार दिन्छ।
एकजना व्यक्तिको थुन्छेको बारेमा अदालतमा बहस जारी छ, तपाईँहरू पक्ष विपक्षले आफ्नो कुरा राखिरहनु भएको छ। बाहिर सडकमा जनता उतारेर, कार्यकर्ता उतारेर गर्न खोजेको चाहिँ के त?
उतारेको चाहिँ कसले?
तपाईँहरूले होइन,
आफै उत्रे होइन। हिजो र अस्तिका दिनको भिडमा के भन्नु?
तपाईँले भन्न सक्नुहुन्न नआऊ ती जनतालाई।
कसलाई? नागरिक उठेर आउँछ ऋषिजी, कसलाई गर भन्ने?
होइन, पार्टी भनेको नेतृत्वले स्ट्रङली निर्देशन दिन सक्छ।
को पार्टीको झन्डा देख्नुभयो, पार्टीको कार्यकर्ता देख्नुभयो, पार्टीको फलानु तहको देख्नुभयो? सुन्नु न ए ऋषिजी, एउटा
रविजीको बारेमा सडकमा तिमीहरू नआऊ, बहस भइरहेछ, कानुन राज्यको प्रतिनिधि छ भने तपाईँ विश्वास गर्नुहुन्छ भने किन सडकको मान्छे उतार्ने, किन सडकको मान्छे अदालत विरुद्ध किन नाराबाजी गर्ने, न्यायाधीश विरुद्ध किन नाराबाजी गर्ने?
ए ऋषिजी एउटा कुरा मलाई भन्नु, एउटा कुरा भन्नु न। पहिला सुन, कसले न्यायाधीश विरुद्ध नाराबाजी गर्यो?
आइसक्यो नि तथ्याङ्कहरू।
मलाई यो 4 दिनमा एउटा मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको फलानु तहको कार्यकर्ताले नाराबाजी गर्यो भन्नुहोस्, अनुशासन आयोगमा उजुरी म हाल्छु। तर एउटा कुरा चाहिँ भ्रमको खेती के फैलाउन पाइँदैन भने नि, बबरमहलमा काठमाडौँ जिल्ला अदालत छ, त्यसका वरिपरि हिँडेका र रवि लामिछानेलाई रिहाई गरिदिए हुन्थ्यो भने आशा लागेका सबै व्यक्ति रवि लामिछाने या राष्ट्रिय स्वतन्त्र पार्टीले परिचालन गरौँ भन्ने अर्थ हामीले निकाल्नु हुँदैन।
है, नेतृत्वले त भन्न सक्नुपर्छ क्या, अदालतमा विचाराधीन मुद्दामा बोल्न मिल्दैन, पार्टी सिस्टम हो।
नेतृत्व भने को लगेर थुन्या छ कतिखेर भन्यो, लगेर थुन्या छ त त्यही पार्टी सिस्टम हो। तर नेपालका सबै नागरिकलाई चाहिँ लाउँछ अराउँछ भनेर लगेर थुन्या छ, अनि त्यही नेतृत्वमाथि फेरि चाहिँ हामीले यो किसिमको भ्रम फैलाउने कसले भन्यो? त्यो ऊ जिल्ला कहाँ कहिले हिजो अस्ति 3 दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको कुन कमिटीको कुन निर्णयले कहाँ
होइन, तपाईँहरूले कार्यकर्ता उतारे होइन, हिजो अस्ति लगातार सांसदहरू नेताहरू पुगेका छन् जुलुस प्रदर्शनमा, प्रधानमन्त्री विरुद्ध तपाईँले नाराबाजी गर्नुभएको छ।
कुन कुन नेता मलाई नाम बताउनुहोस् त, जुलुस लाउने नाम बताउनुहोस् अनि मलाई भिडियो देखाउनुहोस् तपाईँको मिडियामा कुन नेता गएको छ, कुन नेता नाम भन्नु न, देखाउनु त कुन नेता गएर छ जिल्ला अदालतमा यो 3 दिनमा चाहिँ प्रधानमन्त्रीको विरोध गर्न र अदालतको विरोध गर्न।
तपाईँको पार्टीका नेता र कार्यकर्ताको म देखाइदिउँ, तस्बिर देखाइदिउँ?
झुटको खेती नगरौँ न ऋषिजी।
होइन, झुटको खेती गरेको छैन, सब प्रमाण बाहिर आउँछ।
ल मलाई भन्नु नि त कुन नेता रहेछ, नेता बताउनु नि त कुन नेता गएर जिल्ला अदालतको बाहिर गएर चाहिँ अदालतको विरोध गरेछ।
होइन, पोखरामा सांसदहरू गएको होइन, त्यो कुरा बिर्सिनु।
त्यो ऊ बेला कुरा नगर्नु, त्यतिखेर अदालत
सांसदहरू नेताहरूले नेतृत्व गरे होइन जुलुस प्रदर्शनको।
सुन्नु न, त्यो विषय भनेको अदालतमा मुद्दा सुनवाई हुँदैन, फेयर ट्रायल गर भन्न गएका, पुलिसलाई झुटा मुद्दा नलगा भन्न गएका भन्न जान पाइँदैन, झुटा मुद्दा नलाइदे भन्न जान पाइँदैन, फेयर ट्रायल गर भन्न पाइँदैन, अनि राजनीतिक प्रतिशोध नसाध भन्न पाइँदैन, नागरिक जाने सडकमा होइन। तर अदालतका विरुद्धमा, न्यायाधीशका विरुद्धमा, अदालतको अस्मिता र अदालतको क्षेत्राधिकारको विरुद्धमा बोलेको एउटा मात्रै नेता बताउनुहोस्, मैले अनुशासन आयोगबाट राजीनामा दिए पनि म उजुर हाल्न जान्छु। तयार हुनुहुन्छ?
त्यसमा तपाईँको पार्टीले यदि रवि लामिछानेलाई पूर्व पक्षमा पठाएको भए पोखरा जिल्ला अदालतले त्यतिखेर के गर्थ्यो? विरोध गर्थेन अदालतको?
गर्दैन थियो। अदालतको आदेश मन नपरे पनि सम्मान गर्नुपर्छ।
हिजो न्यायाधीशले माधव प्रसाद अधिकारीले पूर्व पक्षमा पठाएको भए तपाईँहरू विरोध गर्नुहुन्थेन?
किन गर्नु? अदालत भनेको यस्तो चिज हो जसले दशी र प्रमाणका आधारमा निर्णय गर्छ। एउटा हाम्रो जुडिसियरीलाई यो मान्नु हुँदैन, छोड्यो भने चाहिँ खुसी हुने अनि थुन्यो भने चाहिँ विरोध गर्ने गरियो भने स्वतन्त्र न्यायपालिका समाप्त हुन्छ। न्यायपालिका समाप्त गर्यो भने विधिको शासन समाप्त हुन्छ, लोकतन्त्र समाप्त हुन्छ। तपाईँ हामी ऋषिजी त्यति लडेर ल्याएको लोकतन्त्र समाप्त गर्नु छ इच्छा छैन। यो देशमा लोकतन्त्र रक्षा गर्नुपर्छ भने विधिको शासन र अदालत मान्नुपर्छ।
होइन, पार्टीको नेतृत्व गम्भीर बन्नै पर्छ। अदालतमा विचाराधीन मुद्दामा सडकमा विरोध प्रदर्शन गर्न मिल्दैन, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
किन मान्दिनँ? अदालतमा विचाराधीन होइन, अदालतलाई प्रभाव पार्ने गरी गर्नु हुँदैन।
तपाईँले त प्रभावित गर्नुभयो अदालतलाई, हरेक दिन गरिरहनु भएको छ।
कहिले कुन दिन भन्नु न, हरेक दिन भने कुन दिन भने कुन दिन?
एकेजी, तपाईँ त झुटो नबोल्ने मान्छे हो। हिजो पनि जुलुस प्रदर्शन गर्नु भएन,
अनि हिजो बाटा को को आयो सबै राष्ट्रिय स्वतन्त्र पार्टीले ठेक्का लिन्छ, कसरी लिनु?
त्यसको जिम्मेवारी तपाईँले नलिने। दिनेश त्रिपाठीमाथि आक्रमण भयो, त्यसको जिम्मेवारी तपाईँले नलिने।
दिनेश त्रिपाठीमाथि जसले आक्रमण गर्यो त्यसलाई सजाय गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले सबभन्दा पहिले विज्ञप्ति निकालेको छ।
वीरतन्त्रले जे गर्यो त्यसलाई मान्ने कि कारवाही गर्ने, एक्सन गर्ने?
त्यही भिडतन्त्रलाई नमान्ने, विधिको शासन मान्ने, कुनै कानुन व्यवसायमाथि आक्रमण भयो भने त्यो नमान्ने।
अनि विधिको शासनप्रति विश्वास भएको मान्छेले किन सडकमा मान्छे उतार्ने? किन?
फेरि तपाईँ एउटै प्रश्न 18तिरबाट किन घुमाएर ल्याउने भने को जनता?
होइन, जनताको प्रश्न हो यज्ञ भनेपछि। काङ्ग्रेस, एमाले, माओवादीले भनिसके।
अनि काङ्ग्रेस एमाले माओवादी मात्रै जनता, अरू सर्वसाधारण जनता होइन। उसको इच्छा विचार हुँदैन, उसले बोल्ने पाउँदैन। एउटा व्यक्तिले एउटा व्यक्ति चाहिँ कानुन व्यवसायमाथि आक्रमण गर्यो भने त्यसको जिम्मा राष्ट्रपालले लिइदिनु पर्ने, काङ्ग्रेस एमालेलाई लाउनुहोस् न आरोप, किन नला?
अनि तपाईँले देशको कार्यकारी प्रमुखमाथि खनिनु भयो क्या, प्रधानमन्त्रीमाथि?
प्रधानमन्त्रीमाथि त खनिन पाइन्छ ऋषिजी, आज तपाईँ पनि खनिने दिन आयो है। प्रेसमाथि हस्तक्षेप गर्ने अध्यादेश ल्याउन खोज्दैछ यो देशको प्रधानमन्त्री, खनिनुहुन्न? नखनिने? तपाईँ हामी लडेर ल्याएको होइन यो प्रेस स्वतन्त्रता। अहिले म जसरी बोल्दैछु तपाईँ जसरी प्रश्न गर्दै हुनुहुन्छ, कुनै दिन थिएन नि यी अधिकार हाम्रा, यो लडेर ल्याइयो। आज यसमाथि धज्जी उठाएर संसदबाट माइनस गरेर ल्याउँदैछ।
होइन, देशको प्रधानमन्त्रीलाई देश छोड भनेर भन्न मिल्छ?
देशको प्रधानमन्त्री देशको शिर उच्चो गर्ने गरी बस्नुपर्छ कि चाहिँ यहाँका मसियाहरूलाई चाहिँ समर्थन गरेर बस्नुपर्छ? यो पनि प्रश्न होला नि। राजनीतिक प्रश्नको उत्तर त राजनीतिकै हुन्छ। फेरि कानुन अघि तपाईँले भन्नु,
तपाईँ त राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता हो, नेता हो, बताउनुहोस् न।
म एउटा कानुन व्यवसायी हुँ, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ एउटा चाहिँ सदस्य हुँ, नेता हुने इच्छा राखेको छु, दिन आउला।
तर तपाईँको पार्टीका कार्यकर्ताले आज सोसियल मिडियामा के लेखेका छन् थाहा छ? दिनेश त्रिपाठी काङ्ग्रेसको कार्यकर्ता हो, त्यसैले कुटेको भनेका छन्।
त्यही त सुन्नु न, सामाजिक सञ्जालको नियन्त्रण राष्ट्रिय स्वतन्त्र पार्टीमा होला, यो राज्यको कानुनले गर्नु पर्दैन। दोषी छ भने कारवाही गर न, एउटा पार्टीलाई दोष लगाएर त्यो पार्टी सक्छु भनेर नलाग भने हो। सामाजिक सञ्जाल अहिले यति अराजक भएको छ, सामाजिक सञ्जाल यति तुच्छ भएको छ, सामाजिक सञ्जालमा यस्ता यस्ता चिजहरू आज आएका छन् जसलाई रोक्न आज राज्यको आवश्यकता छ। किन नगरे? कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई नि जिम्मा लाउने भने लगाइदेऊ नि, देश विकास गर्छौँ भनेर आएको हो त पार्टी। त्यसो भएकाले चाहिने चिजमा राजनीतिकरण गर्नु।
होइन, प्रधानमन्त्रीको लास बनाएर तपाईँहरू खोलामा बगाउनुहुन्छ, नदीमा बगाउनुहुन्छ, प्रधानमन्त्री मुर्दाबाद भन्ने नारा लगाउनुहुन्छ।
ए बा, एउटा नागरिकले नि शास्त्र पढेर श्राद्ध गर्दैन, हेर्नुहोस्। त्यो नागरिकले के गर्यो छोडिदिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा के धर्म होइन भन्दा यसमा रहेका हरेक व्यक्तिसँग ज्ञान, विज्ञान, क्षमता, योग्यता र आजको डिजिटल डेमोक्रेसी बुझ्ने क्षमता छ। पुराना राजनीतिक पार्टीहरूले यो देशको भाग्य र भविष्य कोर्न सकेनन्। यो देश ब्रह्मलुट गरे, धमिलो पानीमा माछा मारे, सङ्लो पानीमा माछा जन्माउँ भनेर आएको राजनीतिक दल हो। त्यसैले यसमा चाहिँ एउटा व्यक्ति केन्द्रित रवि लामिछानेलाई सहकारीको विषय लिएर या कुनै एउटा व्यक्तिलाई कुनै विषय लिएर नबोलौँ। आज अधिवक्ता यज्ञमणि नेउपाने आफ्नो पेसा चलाइराख्दाखेरि पनि यो पार्टीलाई जीवन्त दिनुपर्छ भनेर चुरुक्क उठेको एउटा नागरिक हो।
होइन, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जानु भएको छ, पार्टीको अनुशासन समितिको प्रमुख हुनुहुन्छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अनुशासनहीन मान्छेलाई कारबाही गर्नुहोस्, जोसुकै होस्। तर तपाईँले भन्नुभएको थियो सहकारीबाट रविजीले पैसा लिएकै छैन भन्नुभएको थियो,
मैले के भने अरे?
सहकारीबाट रविजीले एक रुपियाँ पनि लिनु भएको छैन भन्नुभएको थियो।
मलाई एउटा भिडियो देखाइदिनुहोस् त, लिएको छ या छैन, दुइटै भनेर छ भने छ पनि भने छैन, छैन पनि भने छैन। मैले भने के छ
तर अदालतले त कसुरदार ठहर गर्यो नि त।
सुन्नु न, मैले भने के हो पहिला यसो नि त प्रश्नै त्यसो नल्याउनु। मैले भने के हो, रवि लामिछाने गोर्खा मिडिया नेटवर्कको म्यानेजिङ डाइरेक्टर हो, जीबी राई विभिन्न सहकारीको चाहिँ अध्यक्ष पनि हो। गोर्खा मिडिया नेटवर्क र रवि लामिछाने बीच भएको एग्रिमेन्ट लेखेछ है, जहाँ रवि लामिछाने प्रवेश गर्नुभन्दा अगाडि पैसाको व्यवस्थापन जीबी राईले गर्ने, प्रोग्राम म्यानेजमेन्टको सबै र म्यानेजिङ डाइरेक्टरको काम रवि लामिछानेले गर्ने भनेको थियो। त्यही क्रमका कारणले त्यो रकम आएको अवस्था हो। त्यो विषयमा कम्पनीमा रकम आएको विषयको सन्दर्भमा कुनै मुद्दा उठाउनुहुन्छ भने कानुन बमोजिमको अवस्था होला, तर यसलाई राजनीतिकरण नगरौँ है भनेर मैले डे वानमा पनि बोल्या, आज पनि बोल्दैछु।
तर रविजीले त इन्कारी बयान दिनुभएको थियो नि त, मैले पैसा लिएकै छैन, चेकमा हस्ताक्षर गरेकै छैन भन्नुभएको थियो।
तर कहाँ
आयो नि त हस्ताक्षर गरेको कुराहरू त, उहाँको खातामा पैसा जम्मा भएको प्रमाण आयो, अदालतले भन्यो।
800 यो यसो ऋषिजी बजारमा सुन्ने कुरा भन्दा नि त्यो मुद्दामा बहस गर्ने वकिल बोल्दैछ नि, 800 चान्चुन थानमा सही चेकमा सही गरेको मैले हो, म्यानेजिङ डाइरेक्टरका हैसियतले गरेको हुँ, चाहिँ सञ्चालक समितिको फलानु मितिको निर्णय यो हो भनेर रवि लामिछानेले गरेको बयान पढ्दा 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 मेरा आँखा चस्मा लाउने दिन आए। तपाईँहरू समाजमा किन यो भ्रान्ति फैलाइँदै हुनुहुन्छ?
त्यसमा जिल्ला अदालतहरूको निर्णय कसुरदार ठहर गर्ने गरी आयो क्या।
कहाँ ठहर फेरि यही अर्को एउटा रमाइलो छ।
हेर्नु भएको छैन फैसला, राम्रोसँग अध्ययन गर्नुभएको छ।
मुद्दा फैसला हुनका लागि आदेश भन्नु न, फैसला होइन आदेश।
आदेश, अदालतको आदेश त पढ्नुभयो होला।
किन पढ्दिनँ? आदेश के आयो थाहा छ? पछि सबै मुद्दाका प्रमाण बुझ्छु, अहिले यति धरौटी राखिदेऊ भन्नु। अदालतका आफ्ना भाषा हुन्छन्, आफ्ना लवज हुन्छन्, आफ्ना सिस्टम हुन्छन्।
कानुनका व्याख्याका नियम हुन्छन्। कानुनको व्याख्याको एउटा नियम नागरिकले बुझ्ने गरी म बताइदिन्छु। कुनै पनि कानुनको कुनै पनि कागजको एउटा हारलाई पढेर त्यही हारको व्याख्या गरौँ भने समग्र दफाहरू निस्तेज हुन्छन्। त्यसैले यसरी व्याख्या नगरौँ। समग्रतामा रवि लामिछानेलाई दुईटा ठाउँबाट के गर्यो? धरौटी माग गर्यो। म यो भन्दै छैन, फेरि आम सोसल मिडिया र अहिलेका मिडिया, मेन स्ट्रिम मिडियामा जसले अन्तर्वार्ताको रूपमा बोल्छन् नि, या त रवि लामिछानेको पक्ष पोषण गरेर देवत्वकरण गरिदिन्छन् या त उसलाई राक्षसीकरण गरिदिन्छन्। बिग्रिया समाज यसैले हो। म के भन्दैछु, जिम्मेवार कानुन व्यवसायका हैसियतले रवि लामिछानेको मुद्दामा फ्याक्ट छ, तथ्य छ, अदालतले बोल्नुपर्ने विषय छ। तर आज रवि लामिछाने दोषी साबित भएको पनि होइन, निर्दोष कायम भएको पनि होइन। राज्यले अभियोग पत्र दर्ता गर्यो, भागी फरार हुने अवस्था छैन, दोषी प्रमाण लोप गर्ने अवस्था छैन, त्यसैले बेलमा तपाईँ चाहिँ बाहिर आउनुहोस् भन्ने हो। यो कुरालाई किन अतिरञ्जित गर्ने
होइन, तपाईँले सुरुदेखि नै बेलको कुरा गर्नुभएको थियो।
हो?
कास्की जिल्ला अदालत र काठमाडौँ जिल्ला अदालत त्यही निर्णय गर्यो, बेलमा रिहा गर्यो 65 लाख र 60 लाखमा।
गर्यो गर्यो,
धरौटीमा रिहा भइसकेपछि एउटा भाष्य त खडा भएको छ नि यज्ञ मनुष्य,
के खडा भयो फेरि?
उहाँले गल्ती नगरेको भए धरौटीमा किन रिहा गर्यो? वास्तविकता जनतालाई बताउनुहोस् त।
हाम्रा कानुनमा धरौटी भन्ने चिजलाई गल्ती र निर्दोषिता दुईटैसँग जोड्दैन। सुन्नुहोस् है, धरौटी भन्ने शब्द म दुई तिनवटा मात्रै कानुनमा देखाइदिन्छु तपाईँलाई। वैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्नु पर्यो भने वैदेशिक रोजगार विभागमा 2 करोड नगद धरौटी चाहिन्छ। अपराध गरेका कारणले राखे हो कि निर्दोष गरेर राखे? होइन, तिमीले भोलि केही पनि गर्न सक्छौ है भनेर राखे के। दोस्रो कुरा, स्टक मार्केट चान्चुन 2 अर्ब छ या कति छ थाहा छैन मलाई, धरौटी राख्छन् दोषी भनेर या भोलि दोष अपराध गर्छ भनेर राखे हो? होइन, जमानत हो। अदालतको पनि त्यही हो। धरौटी भन्ने शीर्षक राजस्व होइन, नेपाल सरकारले चलाउन पाउँदैन। धरौटी शीर्षकमा राख्ने भनेको तिमी यति मेरा खातामा डिपोजिट गरिदेऊ या यतिको चाहिँ बाइङ ग्यारेन्टी डिपोजिट गरिदेऊ या यतिको कुनै जग्गा जमानत छ भने डिपोजिट गरिदेऊ, अनि तिमी चाहिँ बाहिर बसेर मुद्दा खेल भने। मुद्दा त सुरुवातै भएको छैन ऋषिजी, किन आज फैसला गरेर हिँड्या यो समाजमा?
होइन, आदेश त आइसक्यो होइन, उहाँलाई रिहा गर्नको लागि दुईवटा अदालतले आदेश दिइसक्यो, उहाँ रिहा भइसक्नु।
धरौटी bail bail jurisprudence of bail.
त्यसमा दोषीको सम्भावना कतिको देख्नु भएको छ? तपाईँ छातीमा हात राखेर भन्नुहोस् त, तपाईँ कानुनको एउटा विद्यार्थी हो
मैले आज दोषीको सम्भावना या निर्दोषिताको सम्भावना दुइटै भने नि ऋषिजी, अनि म पनि के हुन्छु भने नि, सामाजिक सञ्जालमा मात्रै कुनै व्यक्तिको बहस गर्ने वकिल ठहर्छु। यदि एउटा सच्चा वकिल यो देशको हितमा बोल्छ, एउटा सच्चा पत्रकार यो देशको हितमा बोल्छ भने अदालतमा विचाराधीन मुद्दामा दोषिताको सम्भावना र निर्दोषिताको सम्भावना नसोधौँ। आजदेखि उद्घोष गरौँ तपाईँ हामी, सामाजिक सञ्जाल र मेन स्ट्रिम मिडिया नबिगारौँ। दोषीको सम्भावना कति छ भन्ने कुरा त्यही अदालतले जान्छ, किन सबै प्रमाण त्यहाँ लगेर बुझाइसकेका छ। दोषी भयो भने दोषी छुट्नु हुँदैन, जुनसुकै तह तबका ओहदा पद प्रतिष्ठा या सामाजिक इज्जत होस्। निर्दोष रहेछ भने फस्नु हुँदैन, जतिसुकै यो राज्यका वरिष्ठहरूले अपराधी करार नगरून्। त्यसैले म आज भन्दैछु, यो देशमा विधिको शासन र सामाजिक न्याय स्थापित गर्ने हो, समाजलाई बचाउने हो, सामाजिक रीतिरिवाजलाई जोगाउने हो भने अदालतमा सब जुडी मुद्दालाई हामी विचार गरौँ
होइन? अदालतको मुद्दामा हामीले विचारधीन मुद्दामा सावधानी अपनाउनै पर्छ,
पर्छ, अनि मात्रै न्यायालय बाँच्छ।
न्यायालयलाई बचाउनु पनि पर्छ।
न्यायालय बाँचेन भने तपाईँ हामी बाँच्दैनौँ है ऋषिजी,
न्यायमूर्तिहरूलाई हामीले बिना आधार आरोप लगाउनु पनि हुँदैन।
हुँदैन।
न्यायमूर्तिहरू तटस्थ हुनुपर्छ, निष्पक्ष हुनुपर्छ।
तर तपाईँ एउटा कुरा नि ऋषिजी, म हिजो एउटा मेरो आत्मा बोल्दैछ तपाईँको अगाडि, वरिष्ठ अधिवक्ता माथि त्यो प्रहार मैले थाम्न नसकेर मैले सबैभन्दा पहिले स्वतन्त्र कानुन व्यवसाय मञ्चले प्रेस विज्ञप्ति जारी गर्यो।
तर ऋषिजी, तपाईँकै मिडियामा आएर फैसला गर्ने न्यायाधीशमाथि धिकार कुरा गर्नु हुँदैन थियो, रोक्नु पर्थ्यो तपाईँले पनि। जुडिसियरीको आत्मा मार्नु हुँदैन हामीले। बोला
मैले त भने त्यो पूर्वाग्रही भएर तपाईँले बोल्नु भनेर दिनेशजीलाई मैले प्रश्न सोधेको छु।
हो कि होइन भन्नुहोस् त? त्यो गलत हो कि होइन?
न्यायमूर्तिमाथि एट्याक नगरौँ, प्रहार नगरौँ।
न्यायमूर्तिले आफ्ना पक्षमा इन्साफ गर्यो भने भगवान मान्ने र आफ्ना विरुद्धमा इन्साफ गर्यो भने राक्षस मान्ने पद्धति ल्याइयो भने जुडिसियरी कहाँ पुग्छ? त्यही खोज्या हो हामीले, होइन? मैले भने पनि हुने होइन, तपाईँले भने पनि हुने होइन। कानुन, एक्जिस्टिङ ल, न्याय र सामाजिक संरचनाको बनोटलाई बचाउनका लागि गरेका न्यायमूर्तिका फैसला तपाईँ हामीले सबैले मान्ने र सम्मान गर्ने हामीले अवस्था राख्यौँ भने लोकतन्त्र बाँच्छ, नत्र धेरैतिरबाट यो लोकतन्त्र खतराको अवस्थामा छ।
तर राष्ट्रिय स्वतन्त्र पार्टीमाथि सुरुदेखि नै, रविजीलाई समातेदेखि नै गम्भीर प्रश्नहरू खडा भयो। जुलुस प्रदर्शन गर्ने, विरोधको शैलीहरूको कुरा गर्दाखेरि, गाली गलौजको कुरा गर्दाखेरि
त्यो पुरानो भइसक्यो ऋषिजी, पुरानो हो। किन भन्नु न,
गलत परम्परा भाष्य खडा गरेकै हो राष्ट्रिय स्वतन्त्र पार्टीले।
कारण भन्नु, कारण भन्नु, कारण भन्नु होइन, म कारण भनिदिन्छु न, आज पनि म भन्छु, आज पनि भनिदिन्छु नि, सुन्नु न, पहिला सुन्नु न ऋषिजी, बडा महत्त्वपूर्ण मार्मिक प्रश्नभित्र तपाईँ छिर्नुभयो।
त्यतिखेर गल्ती गरेकै हो, तपाईँ भन्न सक्नुहुन्छ गल्ती गरे भनेर? त्यतिखेर आक्रोशित हुने, विरोधीहरूलाई दबाउन खोज्ने।
रविजीका मुद्दामा तथ्य छ, फ्याक्ट छ, अदालतले निर्णय गर्नुपर्ने विषयवस्तु थियो। तर निकिता पौडेललाई बिहा गरेको 2017 को लास्टतिर 2011मा निकिता पौडेलले कमाएको सम्पत्ति पनि गोर्खा मिडिया नेटवर्ककोबाट चाहिँ लाउन्ड्रिङ गरेर कमाएको पैसा हो भनेर सम्पत्ति जफत गर्न मुद्दा यो राज्यले लिएर गयो त हौ। के गरे त्यो? त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू के भनेर सडकमा जाँदै थिए? झुटा मुद्दा नलाइदे। आज रवि लामिछानेमाथि गोर्खा मिडिया नेटवर्कमा प्रवेश गरिसके पश्चातका विषयको मुद्दा उठान गरेको थियो भने एउटा तथ्य थियो होला। तर निकिता पौडेलले खाता खोल्या दिन, रवि लामिछानेले खाता खोल्या दिनदेखि इभन रवि लामिछानेलाई निजका पिताले दिएको अंशको सम्पत्ति यो लाउन्ड्रिङ शुद्धिकरण गरेर कमाएको सम्पत्ति हो भनेर जफतका लागि रोक्का गर्यो यो राज्य व्यवस्थाले। के गर्नुहुन्छ?
तर यज्ञमणिजी,
ऋषि धमलामाथि त्यो गर्यो, ऋषि धमलालाई निजका पिताले दिएको धादिङको सम्पत्ति या ऋषि धमलाकी श्रीमतीलाई दिएको उहाँका माइतीका चाहिँ त्यो तपाईँसँग बिहा हुनुभन्दा अगाडिका देखेका चाहिँ ब्याङ्क खाता खोलेका सम्पत्तिलाई यो चाहिँ ऋषि धमलाले गरेको चाहिँ यो के हो भने मनी लाउन्ड्रिङ सम्पत्ति शुद्धिकरण हो भनेर राज्य बोल्न थाल्यो भने नि तपाईँका अगाडि अधिवक्ता यज्ञमणि जस्ता व्यक्तिहरू आएर झुटा मुद्दा नलगा।
तर 15% सेयरमा रविजीले भन्नुभएको थियो मैले किनेको होइन भन्नुभएको थियो। तर हिजोको काठमाडौँ जिल्ला अदालतको निर्णयले त 15% सेयर रवि लामिछानेले किनेकै हो भनेर ठहर गर्यो नि त।
सुन्नु न, सुन्नु न, ठहर होइन, ठहर मुद्दा सुरु हुँदैछ, त्यसमा पनि नजाउँ। सुन्नु न, त्यही मुद्दा लगाइदिए भए हुन्थ्यो हुँदैन थियो? म भन्नु त म धेरै चर्को कुरा गर्दिनँ। त 15%को दायित्व रवि लामिछाने हो भनिदिया भए फ्याक्ट त्यहाँ थियो क्या, तथ्य त्यहाँ थियो। त्यो तथ्य सुन्नु न, त्यही त, त्यो तथ्य ठिक कि बेठिक, 15%को दायित्व रवि लामिछानेको हुने कि नहुने अदालतले बोल्थ्यो होला।
आयो त, अदालतकै आदेश आयो।
अनि चिन्दै नचिने कि जन्मिया दिनदेखि खाता खोलेकी श्रीमतीको नामको पनि सम्पत्ति जफत गरिदिएछ। बाउले उहाँ चाहिँ जो चाहिँ ढुङ्गा कुटेर कमाएको सम्पत्ति छोरालाई अंश दिएछ, त्यो पनि शुद्धिकरणमा जफत गरिदिएछ। अनि यसलाई झुटा मुद्दा नलगा भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका या अरू नागरिक गयो भने ए अदालत प्रभावित पार्यो भनेको छ, अदालत प्रभावित पारे हुन्छ। यसरी व्याख्या नगरौँ है। यो सुन्नु न ऋषिजी, कुरा के छ भने नि, रवि लामिछानेलाई खाने बाघले ऋषि धमलालाई खाँदैन भन्ने छैन, यज्ञमणि नेउपानेलाई खाँदैन भन्ने छैन, या अर्कालाई खाँदैन भन्ने छैन।
होइन, अदालतलाई प्रभावित पार्न खोजेको भन्ने आरोप छ। शक्ति केन्द्र ढायो।
त्यसैले तपाईँ हामी के भनौँ, दोषी छ कारवाही गर, तर झुटा मुद्दा लगाउने र व्यक्तिलाई उसलाई चाहिँ दुःख दिने गरिकन हुर्मत लिने काम नगर भन्न चाहिँ नि यही वाक स्वतन्त्रताका लागि तपाईँ हामी सँगै लडेका थियौँ है। त्यसो भएकाले आज मिडियामा हामी बहस गर्दै गर्दा नागरिकलाई यो बुझाउनुपर्छ, हिजो हाम्रो लडाइँ भनेकै सत्यमा वकालत गर्नका लागि भएको।
दिनेश त्रिपाठीमाथिको आक्रमणलाई यदि पार्टीले छ नि जिम्मेवारी लिन चाहिँ लिँदैन, होइन गल्ती छ भने
कतिचोटि भनौँ, तपाईँको कार्यक्रममा आएको विदिन मिनटदेखि अहिलेसम्म म के भन्दैछु, सबभन्दा पहिले
त्यसो पार्टीले माफी माग्छ?
कस्तो पार्टीले कुन सुन्नु
प्रमाण आयो भने बाहिर कार्यकर्ताले आक्रमण गरे प्रमाण आयो भने दिनेशमाथि
ऋषिजी, हिजो बेलुकाको प्रेस विज्ञप्ति हेर्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीको हेर्नुभयो, के लेखाएको छ त्यसमा? दोषीलाई कारवाही गर्नु भनेर लेखाएको छ। त्यो के भने, किन भने जोसुकै यस पार्टीको कार्यकर्ता रहेछ भने अनुशासन आयोगले अविलम्ब ध्यानाकर्षण भएको छ, त्यो किन भने?
प्रधानमन्त्री अध्यादेशको बचाउ गर्नुभयो, अध्यादेशले विकास र समृद्धि गर्छ, लगानीको वातावरण बनाउँछ, डेलिभरी दिनको लागि
अनि संसद के हो त, के काम त संसद?
सजिलो बनाउँछ, काम कारबाहीको कुरा गर्दा, एक्सनको कुरा गर्दा
संसद विघटन गर्ने होला होइन? उहाँ यसो छ, अहिलेका प्रधानमन्त्रीलाई संसद कहिल्यै पनि चाहिए होइन
सरकारी काम कारबाहीमा प्रभावकारिता देखाउँछ यो अध्यादेशले।
त। अनि संसदले दिँदैन थियो अरे कानुन? कानुन कसले दिने हो? कानुन कसले दिने? अध्यादेश भन्ने चिज संसारमा सुरुवात के भनेको भने तपाईँको रिप्रेजेन्टेटिभ चाहिँ पिपुलको रिप्रेजेन्टेटिभ नभएको अवस्थामा अत्यधिक आवश्यकता भयो के, त्यो अवस्थामा केही न केही नल्याए राज्यलाई असहिष्णु हुन्छ, त्यो कन्डिसनका लागि हो। आज यी अध्यादेश नल्याउँदा अथवा हाउस बोलाएर त्यस दिन छलफल गरेर ल्याउँदा बिग्रन्थ्यो के? के लोकतन्त्रको विरुद्ध हुन्थ्यो हाउसबाट ल्याउँदा?
अब विपक्षी गठबन्धन कसरी जान्छ त?
होइन, विपक्षी गठबन्धन कसरी जान्छ त? विपक्षी गठबन्धनका कुरा भए म एउटा वकिलले होइन, म एउटा वकिलले, म एउटा चाहिँ साधारण सदस्यले भनेर हुनेवाला केही पनि छैन।
होइन, तपाईँको पार्टी पनि त विपक्षी गठबन्धन छ नि त, राष्ट्रिय स्वतन्त्र पार्टी।
जानु चाहिँ कसरी पर्छ त्यो चाहिँ सोध्नुहोस्। जानु यसरी पर्छ, यो देशमा अब संविधानको पुनर्मूल्याङ्कन गर्ने दिन आयो। प्रधानमन्त्रीले भने जस्तो 87 कि 88मा गर्ने भन्ने होइन। सामान्यतः संसारमा बनेका संविधानहरूको 10 वर्षमा पुनरावलोकन हुन्छ। नम्बर 1, यसका लागि कार्यकारिणी प्रमुख अर्थात् प्रधानमन्त्री के देख्यो यो देशमा? रविजीका कुरा भन्ने हो, गणित चाहिन्जेल रवि लामिछाने यो देशको प्रहरीका प्रमुखलाई निर्दोष भयो, यो देशको प्रधानमन्त्रीलाई निर्दोष भयो, यो देशको पार्लियामेन्टको प्रमुखलाई निर्दोष भयो। गणित नचाहिएका दिन दोषी भयो। यो त यो काम दिने रहन्छ नि त। दोषी र निर्दोष गणितका आधारमा हुन्छ ऋषिजी? हुँदैन। संविधान संशोधन यहाँबाट सुरु गर्नुपर्छ। हामीले यो संविधान बनाउँदै गर्दा के भने स्टेबल गभर्मेन्ट भन्थ्यौँ, रहेछ रहेनछ। 5 वर्ष सरकार सञ्चालन गर्न दिनुपर्छ। प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्रीको सन्दर्भमा अब हामी यो चाहिँ संविधान संशोधन लिएर जानुपर्छ। देखि सुरु हुन्छ, धेरै छन्। आज तपाईँको कार्यक्रममा बोल्यो भने भोलिसम्म लाग्ला, म धेरै जान्न। संविधान पुनरावलोकन गर्नुपर्छ आज त्यो देश।
त्यसो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सिस्टममा जानुको विकल्प छैन।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेर हिजो एमाले नोट अफ डिसेन्ट लेखेको, हिजो माओवादीले लेखेको, आज राजसभाले निर्णय गरेको छ। अब तिनवटा शक्तिको हिसाब गर्नुहोस् न, चाहिने रहेछ नि। आज बहुमतभन्दा माथि पुगिसक्यो त। अनि हिजो नोट अफ डिसेन्ट लेख्ने, आज मेट्ने, अनि ती म लोकतन्त्रको दुहाई दिन्छु, म विधिको शासनको दुहाई दिन्छु, म नागरिकको पक्ष छु भन्ने, अनि एउटा वकिलमाथि चाहिँ सडकमा आक्रमण भयो भने त्यो एउटा पार्टीलाई जिम्मा लगाइदिएर वैकल्पिक राजनीतिक शक्ति समाप्त गरिदिन्छु भन्ने दाउपेचमा लागेर त्यस्ता झिगेदाउ यो देशमा चल्छ ऋषिजी? चल्दैन। अब
प्रधानमन्त्रीको भनाइ छ अब सानातिना नयाँ पार्टीहरूले केही गर्न सक्दैनन्।
त्यही भएर थ्रेसोल्ड ल्याउने होला, भोलि त्यो थ्रेसोल्ड आफ्नै विरुद्धमा भयो भने गर्नुहुन्छ कि? त्यही भएर थ्रेसोल्ड ल्याउने। संविधान बनाउँदा ल्याएको थ्रेसोल्ड चेन्ज गर्ने राइट यो प्रधानमन्त्रीलाई कहाँबाट आयो? यो प्रधानमन्त्रीले बनाएको हो नि नेकपा एमाले।
तपाईँहरू प्रधानमन्त्री केपी शर्मा ओलीसँग सहकार्य गर्ने सरकारमा जाने सम्भावना के छ? अब
प्रधानमन्त्री केपी ओलीसँग सरकारमा जानु हुँदैन। उहाँको यो तिगडम, उहाँले यो देशलाई गरेको आजसम्मको बेइमानी, गिरिबन्धु टी स्टेट भन्नुहुन्छ या झापाको त्यो तपाईँको त्यो टावर भन्नुहुन्छ, या उहाँले चाहिँ एमाले भित्रका दोस्रो तेस्रो पुस्तालाई समाप्त गरे भीमरावलदेखि लिएर विभिन्न नाम नल्याउँ आजसम्म गर्नुहुन्छ। उहाँका अगाडि सास फेर्ने जति समाप्त गरेर हिँड्नुभयो, उहाँ जति एनार्किस्ट त मैले यो देशमा कोही देखेको थिएन।
कम्युनिस्ट भन्न त उहाँलाई लाग्दै लाग्दैन। हेर्नुहोस्, कम्युनिजमका प्रिन्सिपल हामीले पढ्या हो। के तपाईँलाई लाग्छ केपी ओलीले बनाएको नेकपा एमाले हो?
तर आज तपाईँको पार्टीको जन्मदाता केपी शर्मा ओली होइन।
जन्मदाता होइन। केपी ओलीले हाम्रो पार्टीको सभापति सहित सरकार गठन गरौँ भन्नुभयो, सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी गयो। त्यतिखेर अब हामी राजनीतिमा उदय भएको छैनौँ। उदय आज पनि म भएको छैन। म त महाधिवेशनबाट आफूलाई राजनीतिमा उदय गर्ने भनेर राजीनामा दिएर खुट्टा उचालेर बसेका मान्छे हो। आजका दिनसम्मको दोष मलाई नलाउनुहोस्। तर यो देशमा वैकल्पिक राजनीतिक शक्ति कस्तो हुनुपर्छ भन्ने कुरा अबको अधिवेशन पछाडि राजनीतिमा यज्ञमणि नेउपाने जस्ता व्यक्तिहरू जाँदैछन्, त्यसका भोलिपल्टदेखि देख्नुहुन्छ वैकल्पिक राजनीतिक शक्ति के हो, के के उद्देश्य हुनुपर्छ।
तपाईँहरू पनि सत्तामा जानको लागि खुट्टा उचालेर बस्नु भएको छैन।
सरकारको विषय म नेता होइन आजका दिनसम्म, मलाई नेताको हिसाबले तपाईँले ट्रिट नगर्नुहोस्। तर कुनै न कुनै ठाउँ पाउँदाखेरि यो देशको भाग्य र भविष्य परिवर्तन गर्न अब हाम्रो पिँढीको आवश्यकता छ भन्ने बोध गरेर खुट्टा उचालेर बसेका छौँ।
जस्तो रविजीकै प्रकरणमा अब शक्तिहरूसँग, बाह्य शक्तिहरूसँग सेटिङको कुरा आयो नि, त्यो कति सम्भव थियो?
त्यो विषय मलाई थाहा छैन। यो बाह्य शक्ति मलाई जम्मा के थाहा छ, थाहा छ नेपाल, सुन्नु न,
भारत, चीनसँग, अमेरिकासँग उहाँले चाहिँ सम्झौता गरेको रिहा हुनको लागि।
मलाई के मात्रै थाहा छ, सुन्नु न, मलाई के मात्रै थाहा छ भने नेपालको परराष्ट्र नीति पञ्चशीलमा आधारित छ। ती पाँचवटा शील नेपालको जुनसुकै राजनीतिक पार्टी जुनसुकै शक्ति र सामर्थ्य आए पनि प्रयोग गर्नुपर्छ, गरेन भने यो राष्ट्रको अहित हुन्छ। मलाई यति थाहा छ। त्योदेखि बाहेक केही पनि थाहा छैन। थाहा नभएको चिजको उत्तर मैले किन दिने?
अब रविजी पार्टीको नेतृत्वमा रहनको लागि कानुन रूपमा के के गर्नुपर्छ?
पार्टीको नेतृत्वमा रहनका लागि त अब दुई ठाउँमा उहाँको, तीन ठाउँमा उहाँको अहिले देखिएको मुद्दा बाँकी छ। त्यस पछाडि त्यो पार्टीले निर्णय गर्छ। र छिटै वैशाखमा महाधिवेशन छ, हामी महाधिवेशनको लागि अगाडि सरेका छौँ। महाधिवेशन पछाडि यो देशको भाग्य र भविष्य परिवर्तन गर्नका लागि
वैशाखमा महाधिवेशन हुन्छ,
गर्नुपर्छ। कस्तो हुन्छ, गर्नुपर्छ। यदि यो देशको भाग्य र भविष्य परिवर्तन गर्ने अधिवक्ता यज्ञमणि नेउपाने जस्ता व्यक्तिहरूले यो देशमा राजनीति गर्नुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ भने महाधिवेशन गर्नुपर्छ, गराउनुहोस्,
अब 3 महिना बाँकी छ, 3 महिना तयारी पुग्छ।
पुर्याउनुपर्छ, किन पुग्दैन? रात दिन नभनी लाग्नुपर्छ।
अब रविजी रूपन्देही पछि पर्सा, पर्सापछि चितवन,
हो,
कहिले टुङ्गिन्छ मुद्दाहरू सबै?
त्यो तीन ठाउँमा जहिले सकिन्छ तहिले टुङ्गिन्छ, धेरै लामो नलाग्ला।
अनि जिल्लामा टुङ्गेपछि पुग्छ।
त उच्च सुरु होला, मुद्दाको आफ्नो प्रोसेस छ। सुन्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने एउटा कुरा पनि हामी के नबुझौँ भने रवि लामिछानेमाथि पो मुद्दा लाग्यो त, अधिवक्ता यज्ञमणिमाथि त मुद्दा लागेको छैन। कैयौँ छन् नि त यस पार्टीभित्र, आफ्ना आफ्ना चाहिँ कामहरू त अगाडि बढिराखेका हुन्छन्। पार्टीलाई जीवन्तता दिनुपर्ने छ। त्यस पछाडि
तर एउटा व्यक्तिको सेरोफेरोमा पार्टी चलेको छ, उहाँकै वरिपरिमा पार्टी चलेको छ, त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ।
त्यो होइन, एउटा व्यक्तिको क्रेजले वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा आएका हुन्, यति मान्नुपर्छ। त्यो आज मात्रै होइन, इतिहासमा जहिले पनि छ। बीपीको काहीँ न काहीँ उदयले कङ्ग्रेस जन्मिएको थियो, तर बीपीको देहवासान पछाडि काङ्ग्रेस विघटन भयो। बीपी जेलमा परे अवस्थामा काङ्ग्रेस विघटन भयो। मनमोहन जेलमा गएका बेलामा गयो, मदन भण्डारी नहुँदा गयो। त्यसो भएकाले हामीले के भाष्य सिर्जना गर्नु हुँदैन भने एक व्यक्ति यो राज्यका लागि सर्वाधिकार होइन, तर एक व्यक्ति यो राज्यको कुनै न कुनै कोर्सका लागि, उद्गम स्थलका लागि मार्गदर्शन चाहिँ हो।
अब संसदको हिउँदो अधिवेशन सुरु हुँदैछ, रविजी सांसदको रूपमा संसदमा जान सक्नुहुन्छ?
सक्नुहुन्छ, किनभने यो हाम्रो सुप्रिम कोर्टले टेकबहादुर गुरुङको मुद्दामा बोलेको छ। यो किसिमका मुद्दाहरूमा पूर्वपक्षका लागि थुनामा नरहेको व्यक्ति इभन ठहर हुँदाखेरि जरिमाना मात्रै भयो भने पनि उसको संसद पद कायम रहन्छ, यो राजनीतिक पद हो है भनेर बोलेको छ। नेपालको सुप्रिम कोर्ट भने एउटालाई एउटा कानुन र अर्कालाई अर्कालाई कानुन लाउँदैन भन्ने हामी बुझ्नुपर्छ।
त्यो संसद अधिवेशन सुरु भयो भने रविजी संसद जानुहुन्छ। अब
चाहिँ त्यही टेकबहादुर गुरुङको नजिरले हाम्रो कानुनले के भन्छ भने सर्वोच्च अदालतले गरेको व्याख्या नजिरो राज्यका सबै निकायले मान्नुपर्छ भन्छ, त्यसैले मान्लान् भन्ने मलाई आशा छ।
सम्पत्ति शुद्धिकरण अन्तर्गतको मुद्दामा त त्यसको टुङ्गो नलागेसम्म जान मिल्दैन नि त।
हाय ऋषिजी, त्यो सम्पत्ति शुद्धिकरण सम्झाउनु भयो, आज मैले सम्झिँदै आएको थिएँ। तपाईँले खाता खोले कति सालमा मलाई बताउनुहोस् त? तपाईँ 16 वर्ष हुँदा खोल्नुभयो होला। आजसम्म तपाईँको ट्रान्जेक्सन भएको पैसा शुद्धिकरण भनेर मुद्दा लगाइदिन मिल्छ? अघिदेखि म के भन्दैछु, मुद्दा लाउ न, साँच्चै फ्याक्टमा लगाऊ। अघि तपाईँले भनेको कुरा फेरि म स्मरण गर्छु, किन बाहिर सडकमा निस्किया भन्नुहुन्छ नि? खाता आएको र गएको पैसाको हिसाब यो संसारमा सबैले दिने भने कहाँ छ कानुन? मलाई एउटा कानुन देखाइदिनु पऱ्यो नि। खातामा आएको र गएको पैसाको हिसाब गर्दा आएको आएको हिसाब गर्दाखेरि जति पैसा हुन्छ त्यति चाहिँ त्यो शुद्धिकरणको परिभाषा पर्छ भन्ने कानुन छ। अनि कानुन विरुद्धको मुद्दा लगाइदिने, त्यसैले त झुटा मुद्दा नलाऊ भनेर मान्छे गएको।
होइन, रविजीमाथि छानबिन हुँदाखेरि स्पष्ट रूपमा गगनमाथि पनि अब छानबिन हुनुपर्छ भनेर तपाईँको पार्टीका नेताहरूले भने र उनीहरूले भने के भने भन्दाखेरि गगनजीले दोषी हो, मसँग प्रमाण छ भनेर भन्नुभएको थियो।
के छानबिन भन्नु होला?
खोइ प्रमाण? अब प्रमाण दिन नसके अदालतमा हाजिर हुनुहोस् भनेको हो नि त।
एउटा कुरा म बताउँ, मैले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता त भएँ, नेता हुने शक्ति र सामर्थ्य राख्छु होला भनेर अनुशासन आयोगबाट राजीनामा दिएर महाधिवेशन पर्खिया मान्छे, केन्द्रीय कमिटीले गरेको निर्णय भए त्यो विषयमा मैले पनि उत्तर दिन सक्छु। को व्यक्तिले बाटामा के भन्नु भन्ने कुराको उत्तर मैले दिने हो भने मैले बोलेको कुराको नि अरूले उत्तर दिनुपर्छ। त्यसैले त्यो कसले कसको विषय के भन्नु छोडिदिनुहोस्। विशेष सांसदको कुरो संसदमै उत्तर दिने हो, सरकारको कुरो सरकारमै उत्तर दिने हो, अदालतको कुरो अदालतमै उत्तर दिने हो। बिग्रिया यो देश त्यही भएर हो। सांसदको कुरो सडकमा ल्याइन्छ, अदालतको कुरो मिडियामा ल्याइन्छ, सरकारको कुरो चाहिँ लगेर चाहिँ अदालतलाई बुझाइन्छ। आफ्नो नबुझ्ने अर्काको मात्रै बुझ्ने भएर राज्य बिग्रिया हो। अनि तपाईँ हामी पनि त्यसैमा लाग्यौँ भने फेरि बिग्रिन्छ।
होइन, तपाईँको पार्टीभित्र भगवान मान्ने प्रवृत्ति अन्त्य हुनु पऱ्यो क्या।
त्यो भगवान् म सुन्नु न, त्यो विषय त म आज के भन्छु थाहा छ?
कुनै व्यक्तिलाई पूजा गर्ने क्या,
गौतम बुद्ध पनि भगवान् थिएनन् है।
देवत्वकरण गर्नु भएन क्या। एकजना व्यक्तिको आलोचना सहनु पनि पर्यो, आलोचना स्वीकार्नु पनि पर्यो।
सुन्नु न, म के भन्दैछु आज, एउटा
पोलिटिकल पार्टीले आलोचना गर्दैमा त्यसलाई सिद्ध्याउने, गाली गर्ने, गलोज गर्ने, आक्रमण गर्ने काम बन्द गर्नुहोस् आजबाट।
व्यक्तिको कुरै छोडिदिनु, म आज के भन्दैछु त्यही सुन्नु न, आज बढ होइन तपाईँलाई म
लोकतन्त्रको ब्युटी भनेको आलोचना सहन सक्नुपर्छ, त्यो नै मान्यता भन्छ।
सुन्नु न, त्यो सबैले बुझाएको छ। भगवान् भने गौतम बुद्ध पनि भगवान् होइन, नागरिक हुन् भन्ने सुझबुझका साथ कुनै राजनीतिक पार्टीको सदस्य लिएको अधिवक्ता यज्ञमणि नेउपानेले यो धरतीमा कसैलाई पनि भगवान् देख्दैन। भगवान् कसलाई देख्छ? जो दृश्य छैन, त्यो दृश्य नभएको चिजको सम्मान गर्छ, विश्वास गर्छ। तर जो दृश्य चिज छन् नि तिनीहरूबाट गल्ती कमजोरी हुन सक्छ। त्यसैले यो राज्य एउटै व्यक्तिले मात्रै सञ्चालन गर्न सक्छ, हिटलर प्रवृत्ति आउन सक्छ, म विश्वास गर्दिनँ। लोकतन्त्र विधिको शासन विश्वास गर्ने भएकाले सामूहिक उत्तरदायित्व आजको आवश्यकता हो।
दिनेश त्रिपाठी हिजो मसँग के भन्नु भन्दाखेरि रवि लामिछानेको बारेमा अब बहस गर्न पनि मान्छेहरू डराउँछन् र वकिलहरूले बहस बन्द गर्नुपर्छ भन्नुभयो। त्यसमा तपाईँको भनाइ के?
त्यस्तो भएन। कुनै पनि व्यक्ति, एक व्यक्ति नल्याउनुहोस्, किनभने म कहिले पनि एउटा व्यक्तिको बारेमा बोल्दिनँ।
होइन, रविजीले जुन व्यवहार गर्नुभयो उहाँको निर्देशनमा दिनेश त्रिपाठीमाथि कारबाही भयो भने उहाँको भनाइ छ, आक्रमण भयो भने उहाँको भनाइ छ
सुन्नु न, म सुन, त्यो फेरि होइन न, उहाँको त्यो सायदै भनाइ पनि होइन होला, तपाईँले पनि त्यो नथप्नु भन्नु हो भने उहाँले गलत बोल्नु हो, किनभने त्यो चाहिँ भित्र चाहिँ अदालतभित्रको काला कोठरीका छेउमा बसेका व्यक्तिले निर्देशन दियो भने म पत्याउँदिनँ, तर जे हो त्यो गलत हो।
भनेर भन्नुभएको छ। होइन, मैले तपाईँ
तर म के भन्छु थाहा छ, आलोचना, स्वस्थ टिप्पणी या उसका क्रियाकलापको सन्दर्भमा पक्ष विपक्षमा बोल्ने अधिकार यो राज्यका सबै नागरिकमा छ। इभन रवि लामिछाने मात्रै होइन, ऋषि धमला पनि हो, यज्ञमणि नेउपाने पनि हो, हिजो राजा ज्ञानेन्द्रका पक्ष र विपक्षमा पनि तपाईँ हामीले बोलेका व्यक्ति हौँ। त्यसैले राजालाई हामीले किन फ्याँक्यौँ? संविधानभन्दा माथि, कानुनभन्दा माथि कोही पनि छैन, त्यस्ता नाथे चाहिँदैन भनेर फ्याँक्या हो। त्यसैले आज एउटा व्यक्तिको नाम नल्याउँ ऋषिजी, यो समाजको, यो देशको भाग्य र भविष्य परिवर्तन गर्ने जिम्मा पुस्ता चाहिँ नयाँका लागि बढी छ, त्यसमा तपाईँले पनि सहयोग गरिदिनुहोस्। हामीले इच्छा राखेका छौँ यो देश विकास गर्ने।
अनुकरणीय उदाहरणै बन्नु पर्यो क्या। पुरानै पुस्ता जस्तो पुरानै शैलीमा, पुरानै सोचमा, पुरानै चिन्तनमा गाली गलौजमा रमाउनु भएन।
भएन त, त्यही त भने मैले अहिले ऋषिजी तपाईँकामा आएदेखि मलाई एउटा कुरा बताउनु न।
अब गाली गरेर कसैलाई आलोचना गरेर सोसल मिडियामा कसैलाई खुइल्याएर त्यो मान्छे सफल हुँदैन, सामाजिक सञ्जाललाई प्रयोग गरेर कोही पनि नेता
त्यो हुँदैन। तर सोसल मिडिया, ऋषिजी, तर त्यो सोसल मिडियामा सबै खुइल्याउने जतिको जिम्मा कुनै एउटा व्यक्ति एउटा दलले जिम्मा लिन पनि सक्दैन, नम्बर एक। नम्बर दुई, तपाईँको अगाडि आएर आजसम्म मैले बोल्दा अधिवक्ता यज्ञमणिले बोलेको फलानु चिज चाहिँ गलत हो भन्ने चिज छ भन्नुहोस् त मलाई? छैन नि। जिम्मेवारपूर्वक तपाईँ हामीले आफ्नो धर्म निर्वाह गर्ने हो,
व्यावसायिकता प्रदर्शन गरौँ, आलोचना
स्वस्थ तर समाजमा भएका सबै चिजको जिम्मा यज्ञमणि तँली भन्नु हो भने म अहिले उठ्न सक्दिनँ।
तपाईँको पार्टीलाई तपाईँ सुधार्न सक्नुहुन्छ, करेक्सन गर्न सक्नुहुन्छ?
म राष्ट्रिय स्वतन्त्र पार्टीलाई सुधार्न मात्रै होइन, यो देशको भाग्य र भविष्य परिवर्तन गर्ने पार्टी बनाउन सक्छु भन्ने अभिलाषाका साथ यो देशमा यो पार्टीलाई अगाडि बढाउने इच्छा राखेर अनुशासन आयोगबाट राजीनामा दिए व्यक्ति हुँ।
Thank you so much यज्ञमणिजी।
धन्यवाद,
समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार ऋषिजी, नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.